So hey gang, it's me Manish Limbu र तपाईँहरूलाई फेरि पनि स्वागत छ एबी लाइफ च्यानलमा। सो आज चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ भोटको दिन, तपाईँहरूलाई पनि थाहा छ होला। तपाईँहरूको आमाबादेखि लिएर तपाईँहरू पनि कतिजना जानुहुन्थ्यो होला आज भोट दिन। सो आज म पनि जाँदैछु। आज चाहिँ हाम्रो 365 दिनमा आज लक्की डे झुक्किएर आज बिदा हुनुभएको हाम्रो पसल।
म पनि छु।
बिहान बिहानै 7 बजिसकेको, भर्खर 7 बज्दैछ। भोट दिने मान्छे पुगेछ, तर यहाँ भोट हेर्ने मान्छेहरू चाहिँ एकदम रेडी भइसकेको छ हामी।
म आज बिहान म पनि छु, म पनि रेडी भएर बसिरहेको छु तिम्रै।
सो आज चाबी यहाँ खोल्नु पऱ्यो ट्याक्क। हामी चाहिँ अब बासी बासी काम लागेर सम्झी खै भोट दिने मान्छे त आइपुगेको छैन दाजु। हामी गएर चाहिँ दाजु ढक्क लाग्छ हुँदैन दाजुले बिहान बिहान उठाएर। हामी सबैजना लाग्दैछौँ भोट दिने ठाउँमा। दाइले गफ हान्नुभयो जस्तो लाग्यो। को दाइ? हाम्रो आजको सरोजगारको योहरू सबै यहीँ छ साधनहरू। 1 2 3 4 4 एउटा चाहिँ लडेर गएको छ उता। आज मर्निङ वक त लानु भएको नि मलाई। घाम त्यहाँ माथि पुगिसकेको छ ग्याङ। यति बेला त हामी सधैँ पसलमा हुन्थ्यौँ, आज चाहिँ हामी यहाँ रोडमा हिँडिरहेको छौँ। तपाईँहरू सक्नुहुन्छ मेरो रहेछ। ए म यहीँ के अरे भोट दिन जान्छु भनेर मैले किनेको क्या, नत्र म त कपडा किन्दिनँ त कि।
यो मेरो पनि भन्छ न, मैले पनि हो गाई।
ए बहिनीले पनि किनेको रहेछ एउटा, दुईवटा, तिनवटा। आज पुरा सुनसान छ यार। ए पुरा सुनसान के। यो चाहिँ अब चुनाव लाग्यो नि त, त्यही भएको कारणले चाहिँ एकदम सुनसान। बिच रोडमा हिँड्दा पनि केही फरक पर्दैन क्या यसरी। एउटै गाडी हिँड्न दिएको छैन। सो
ऊ आउँदैछ।
ए एउटा त आउँदै रहेछ क्या, अहिले एउटा दुइटा चाहिँ हिँड्नु दिँदो रहेछ। यो के भन्छ, यो के पास गरेको गाडी हो?
त्यो पास गरेको गाडी हो, लिएको गाडी वडाबाट पास गर्ने
ए ए त्यो बोर्डरबाट पास गरेको गाडी भनेको कि
अनुमति लिएर
यस्तो एउटा एउटा चाहिँ पाउँदो रहेछ, तर त्यस्तो धेरै चाहिँ मतलब सधैँको जस्तो दैनिकी जस्तो चाहिँ पाउँदैन क्या, दैनिकी जस्तो चाहिँ पाउँदैनन् के। हामी चाहिँ इटहरी फेरि लड्दै पढ्दै आइसकेको छौँ हामी तिनजना। ओ my God, यहाँको इटहरीको माहौल तपाईँहरू हेर्न सक्नुहुन्छ।
Centre plaza.
म कता ठुला ठुला बिल्डिङहरू सबै पसलहरू बन्द छन् यहाँ।
यो बनाइसकेको छ है।
त्यहाँबाट मामा बसिरहेछ, मामा भन्दा पनि त्यो के भन्छ त्यसलाई। हाम्रो इटहरी गोलचोकको माहौल हेर्न सक्नुहुन्छ क्या। ओ सुनसान। अस्ति जेनजी प्रोटेस्टमा भत्ताको थियो क्या। भोट दिने मान्छेहरू थाकेर बसिरहेको छ यहाँ।
यस्तो लफडा भइसक्यो सरलाई चारमा गगनको एरियामा
अहिले चाहिँ हामी इटहरीको माहौलमा आइसकेको छौँ। गगन ठाउँ कता हो र?
सरलाई चार
हामी सबैजना चाहिँ थाकेर बसिरहेको छौँ है। हाम्रो दाजु
एकछिन बस्नु।
दाइ हो, सुरुमा दाइ हो तम्सिने, दाइ नै थाकेर बस्नु भएको छ। आज इटहरीको माहौल त्यस्तो रहेको छ ग्याङ है, सुनसान। यहाँ अरू अरू बेला कम्ता भिड हुन्छ, तपाईँहरू त्यहाँ रोड पारी गर्न सक्नुहुँदैन, अहिले त आँखा चिम्लेर पनि गर्न सक्नुहुन्छ। अगाडि चाहिँ बोटिङ भइरहेछ ग्याङ, you can see dear.
त्यहाँभित्र बसिरहेको गाडी
तिनजना फेरि लाग्यो अब भोट हेर्न, भोट दिन चाहिँ भोट हेर्न गएको, कुन पार्टी जित्छ भनेर अरे क्या। दाइको उयो रहर होइन, हामी चाहिँ अलिक ढिलो हिँड्ने भनेको थियो, तर दाइले चाहिँ कस्तो अब बिहान उठ्ने बित्तिकै हिँडाउनु भएन। फोहोरहरू हेर्नु सक्नुहुन्छ ग्याङ तपाईँहरू। यतातिर फोहोरै फोहोर फोहोरै फोहोर।
हेर्दा उता कता कता
आज चाहिँ के अरे यो भोटको कारणले आज गाडी चल्न, त्यही भएर आज चाहिँ फोहोरको गाडी आएन भनेर दाइले भन्नुहुन्छ हो कि होइन है। हेर्नु न इटहरी चोकमा यस्तो फोहोरहरू चाहिँ अलिकति सुहाएन है दाइ। हेर्नु त आम्मामा। म चाहिँ यस्तै भ्लग बनाउँदै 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 आएको।
मैले लाने यो बन्द भइसकेको छ।
यता के भन्छ हाम्रो
होइन, अर्कै छ भित्र भित्र।
ठाउँहरू अब कस्तो चाहिँ भोट भइरहेको छ, मतलब भोट दिने ठाउँमा चाहिँ कस्तो हुन्छ भनेर हामी चाहिँ चहलपहल बुझ्न आएको यहाँको। हामी भोट दिने मान्छेहरू चाहिँ थाकिसकेर क्या हो, भोट दिने मान्छेहरू थाकेर यहाँ खाजा खान लागेको। अब ए दाजुको चाहिँ पुरी तरकारी, हाम्रो चाहिँ थुक्पा। त्यो ग्याङ हामी चाहिँ खाजा खाएर निस्किसकेको छौँ। अनि त्यो देख्न हुन्छ यो चाहिँ हाम्रो पसल हो कि। अनि हामी पसल खोल्ने मान्छे चाहिँ यसरी हिँडिरहेको थियो आज भोट केमा घन्टीमा भन्दै। ओह यहाँको माहौल यस्तो रहेको छ।
उता पनि हाम्रो दोकान छ, उता पनि बन्द हाम्रो दोकान।
यता पनि छैन साँच्ची, कहाँ छ खोटानी?
ऊ अगाडि गएको छ।
ए अगाडि पनि हाम्रो पसल। आमा यी सब्जी यता पनि छ हाम्रो।
बन्द छ गाइज हाम्रो दोकानहरू।
हिँड्दै गर्दाखेरि चाहिँ मैले भेटाएँ ग्याङ्स ट्याक्कसँगले इनार पहिलाको यो तराईतिर ए यहाँबाट तान्ने ग्यार्लिङ घिर्लिङ। यो घिर्लिङ चाहिँ मलाई दिनु नि। यो घिर्लिङले कति काम गर्छ तपाईँलाई के थाहा? माथि भएको घिर्लिङ र। सो ग्याङ फाइनली हामी चाहिँ आएर भात खाँदैछौँ है मस्तले। हिँड्दा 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 गऱ्यौँ। अनि अहिले चाहिँ अन्डा अनि यो आलु पकाउनु भएको रहेछ दिदीले। सो ग्याङ अब तपाईँहरूलाई मैले चलफलहरू हेरिहालेँ। आज एकदमै के अरे शान्त वातावरण छ। आज बाटो चाहिँ आफ्नै बाउको भनेर सम्झेर हिँड्दा पनि हुन्छ तपाईँहरू। सो तपाईँहरूको चाहिँ कस्तो रहेको छ होला प्लिज कमेन्ट गरेर भन्नु होला। र तपाईँहरूलाई म यति भनी बिदा चाहँदैछु। हस् त gang, bye bye, love you all.